यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले तमिलनाडुको कलपक्कममा फास्ट ब्रिडर रिएक्टर सञ्चालनमा सफलता हासिल गरेकोमा देशका परमाणु वैज्ञानिकहरूको सराहना गर्नुभएको छ। आकाशवाणीको मन की बात कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभयो, जनगणना प्रक्रियामा मानिसहरूको भागीदारी अत्यन्त महत्वपूर्ण छ। उहाँले नागरिकहरूको जानकारी गोप्य रहने आश्वासन दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाको राजधानी वाशिङटनको एक होटलमा गोलीबारीको घटनाले राष्ट्रपति डोनाल्ड ट्रम्पको निकासीमा सन्तोष व्यक्त गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, लोकतन्त्रमा हिंसाको कुनै स्थान छैन। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको मतदानको लागि प्रचार चरममा पुगेको छ। गुजरातमा स्थानीय निकायहरूको चुनाव जारी। र आईपीएल क्रिकेटमा आज दिउँसो 3:30 बजी दिल्ली गुजरात टाइटन्सको सामना चेन्नई सुपर किङ्ससित हुनेछ। साँझ 7:30 बजे कोलकाता नाइट राइडर्ससँग लखनऊ सुपर जाइन्ट्स भिड्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले तमिलनाडुको कलपक्कम फास्ट ब्रिडर रिएक्टर सञ्चालनमा सफलता हासिल गरेकोमा देशका परमाणु वैज्ञानिकहरूको सराहना गर्नुभएको छ। आकाशवाणीबाट मन की बात कार्यक्रममा प्रधानमन्त्रीले परमाणु ऊर्जा यात्रामा यो ऐतिहासिक उपलब्धिले भारतको गौरव बढ़ाएको बताउनुभयो। उहाँले भन्नुभयो, यो परमाणु संयन्त्र पूर्ण रूपमा स्वदेशी तकनिकीले बनेको छ र ब्रिडर रिएक्टर बिजुली उत्पादन बाहेक अन्य नयाँ इन्धन विकल्प पनि हो।
हमारे वैज्ञानिक सिविल न्यूक्लियर प्रोग्राम को आगे बढ़ा रहे हैं। उनके प्रयासों से यह कार्यक्रम राष्ट्र निर्माण में अहम योगदान दे रहा है। इससे हमारी इंडस्ट्रियल ग्रोथ को, एनर्जी सेक्टर को, हेल्थ केयर सेक्टर को बहुत लाभ हुआ है। खेती किसानी से लेकर आधुनिक इनोवेटर्स को भी भारत के सिविल न्यूक्लियर प्रोग्राम ने बहुत मदद की है। कुछ ही दिन पहले हमारे न्यूक्लियर साइंटिस्ट ने एक और बड़ी उपलब्धि से भारत का गौरव बढ़ाया है। तमिलनाडु के कलपक्कम में फास्ट ब्रीडर रिएक्टर ने क्रिटिकलिटी हासिल कर ली है।
प्रधानमन्त्री मोदीले भन्नुभयो, देशको पवन ऊर्जा उत्पादन क्षमता अहिले 56 गिगावाट भन्दा बढ़ी भएको छ। गत वर्ष मात्र यो लगभग 6 गिगावाटले बढ़ेको छ।
सौर और पवन ऊर्जा जरूरी है। ये सिर्फ पर्यावरण की बात नहीं है, ये हमारे भविष्य की सुरक्षा है। इसमें हम सबकी भूमिका है। हमें बिजली बचानी है, हमें स्वच्छ ऊर्जा, क्लीन एनर्जी अपनानी है। देश में हर स्तर पर।
डिजिटल रूपमा रेकर्ड गरिँदैछ भन्नुभयो। मानिसहरूले आफ्नो जानकारी स्वयं दर्ता गर्न सकुन् भनेर जनगणना प्रक्रियालाई सरल गरिएको छ। यो सुविधा जनगणना कर्मचारी पुग्न 15 अगाडिसम्म उपलब्ध हुनेछ। प्रक्रिया पूरा भएपछि मोबाइल वा इमेलमा एक विशेष आईडी दिइनेछ, जसलाई देखाएर जानकारी सत्यापित गर्न सकिन्छ।
जनगणना का अनुभव अलग होने वाला है। जनगणना 2027 को डिजिटल बनाया गया है। सारी जानकारी सीधे डिजिटल माध्यम में दर्ज हो रही है। घर घर जाने वाले कर्मचारियों के पास मोबाइल ऐप है। वे आपसे बात करके उसी में जानकारी दर्ज करेंगे। इस बार जनगणना में आपकी भागीदारी भी आसान बनाई गई है। आप खुद भी अपनी जानकारी दर्ज कर सकते हैं।
प्रधानमन्त्रीले यस वर्ष बुद्ध पूर्णिमा 1 मईमा मनाइने बताउनुभयो। उहाँले भन्नुभयो, भगवान बुद्धको सन्देश आज पनि उत्तिकै प्रासंगिक छ र विश्वव्यापी तनाव तथा संघर्षलाई ध्यानमा राख्दै उहाँका शिक्षाहरू अझ महत्वपूर्ण भएका छन्। श्री मोदीले दक्षिण अमेरिकाको चिलीमा कोजिगुआज उपत्यकामा भगवान बुद्धको शिक्षा प्रचार गर्ने एक संगठनको चर्चा गर्नुभयो। यो प्रयास लद्दाखको दुब्रापोन ओज्जर रिनपोछेको मार्गदर्शनमा गरिँदैछ। प्रधानमन्त्रीले भन्नुभयो, पछिल्ला केही वर्षहरूमा देशमा प्रकृति धेरै प्रेरणादायी कथाहरू देखा परेका।
छन्। उहाँले कच्छको रनको उल्लेख गर्नुभयो, जहाँ मनसून समाप्त भएपछि हरेक वर्ष लाखौं फ्लेमिंगोहरू आउने गर्छन्। श्री मोदीले यस समयमा सम्पूर्ण क्षेत्र गुलाबी हुन्छ, त्यसैले यसलाई फ्लेमिंगो सी भनिनुभयो। प्रधान भन्नुभयो, तर्मा मानिने बाँसले अहिले रोजगार, व्यापार र नवाचारलाई प्रोत्साहन दिइरहेको छ। ब्रिटिश कानून बाँसलाई वृक्षको दर्जा दिएको थियो र यस सम्बन्धी नियमहरू धेरै थिए। श्रीले बाँस ढुवानी गर्नु धेरै गाह्रो भएकोले मानिसहरू बाँसको व्यापारबाट टाढा जान थालेको बताउनुभयो। उहाँले भन्नुभयो, एनडीए सरकारले 2017मा कानून संशोधन गरेर बाँसलाई वृक्षको श्रेणीबाट हटायो र आज पूर्वोत्तरमा बाँस क्षेत्र फस्टाउँदैछ।
साल 2017 में कानून में बदलाव करके हमने बैम्बू को पेड़ की कैटेगरी से बाहर किया, जिसके नतीजे सबके सामने हैं। आज पूरे नॉर्थ ईस्ट में बैम्बू सेक्टर फल फूल रहा है। त्रिपुरा के गोमती डिस्ट्रिक्ट के विजय सूत्रधार और साउथ त्रिपुरा के प्रदीप चक्रवर्ती, इन्होंने नए कानूनों को अपने लिए एक बड़े अवसर के रूप में देखा। फिर इन्होंने अपने काम को टेक्नोलॉजी से जोड़ा। आज वे पहले से कहीं बेहतर और कहीं ज्यादा बांस के उत्पाद बना रहे हैं।
श्री मोदीले नागाल्याण्डको दिमापुर र वरपरका क्षेत्रहरूमा धेरै स्व सहायता समूहहरूले बाँसबाट खाद्य उत्पादहरू तयार गरिरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, खोरोलो क्रिएटिभ क्राफ्ट्सको टीमले बाँसको फर्निचर र हस्तकलामा काम गरिरहेको छ। प्रधानमन्त्रीले मिजोरमको मामित जिल्लामा बाँसको टिस्यु कल्चर र पोली हाउस प्रबन्धनमा काम भइरहेको छ भन्नुभयो। उहाँले सिक्किमको राजधानी गान्तोक नजिकै लगस्थल बाँस उद्यम टीमले बाँसबाट हस्तकला, अगरबत्ती, फर्निचर र आन्तरिक सजावटका सामानहरू बनाउँछ भन्नुभयो। श्री मोदीले बाँसका उत्पादहरूका लागि कड़ा परिश्रम गर्नेहरूलाई प्रोत्साहन गर्न पूर्वोत्तरबाट बाँसका उत्पादहरू खरिद गर्न मानिसहरूलाई अपील गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, बीटिङ रिट्रीट गणतन्त्र दिवस समारोहको एक महत्वपूर्ण भाग हो, जसमा विभिन्न ब्याण्डहरूले विविध संगीत परम्पराहरू प्रदर्शन गर्छन्। उहाँले भन्नुभयो, विगत केही वर्षहरूमा कार्यक्रममा भारतीय संगीतको समावेश बढ़ेको छ, जसको मानिसहरूले आनन्द लिइरहेका छन्। यस वर्षको बीटिङ रिट्रीट समारोहमा वायुसेना, सेना, नौसेना र सीएपीएफ ब्याण्डहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए।
एयरफोर्स बैंड ने सिंदूर फॉर्मेशन बनाया, नेवल बैंड ने मत्स्य यंत्र फॉर्मेशन बनाया, वहीं आर्मी बैंड के परफॉर्मेंस में वंदे मातरम में 150 साल और क्रिकेट में भारत की सफलता को भी दर्शाया गया। बीटिंग रिट्रीट के बीते जाने के बाद ये सारी मेहनत, ये उपलब्धि धीरे धीरे ओझल हो जाती थी, लेकिन अब इसे लेकर बहुत ही अच्छा प्रयास हुआ है। बीटिंग रिट्रीट का म्यूजिक पहली बार वेव्स OTT पर भी उपलब्ध है।
उहाँले बीटिङ रिट्रीट संगीत हाल ओटीटी प्लेटफर्म वेब्समा उपलब्ध रहेको जानकारी दिँदै सशस्त्र बल र उनीहरूको परम्परामाथि गर्व गर्न सबैलाई यो सुन्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले जानकारी दिनुभयो, भारतीय राष्ट्रिय अभिलेखागारका 20 करोड़ भन्दा बढ़ी कागजातहरू डिजिटलाइज र सार्वजनिक गरिएको छ। यसमा भोजपत्रमा लेखिएका सातौं शताब्दीका गिलगिट पाण्डुलिपिहरू र आठौं शताब्दीको रोचक पाठ श्री भुवालय सामेल छन्। यी कागजातहरूमा रानी लक्ष्मीबाईसित सम्बन्धित महत्वपूर्ण पत्रहरू सामेल छन्, जसले 1857मा उनका केही निर्णयहरू प्रकट गर्दछ। नेताजी सुभाष चन्द्र बोस, आजाद हिन्द फौजको जीवन र उनका भाषणहरूसित सम्बन्धित कागजातहरू पनि छन्। पण्डित मदन मोहन मालवीय सम्बन्धित कागजातहरू पनि छन्। यसमा बनारस हिन्दू विश्वविद्यालयको स्थापना र हिन्दी साहित्य सम्मेलनसँग सम्बन्धित महत्वपूर्ण जानकारीहरू रहेका छन्। प्रधानमन्त्रीले गुरूदेव रविन्द्रनाथ टैगोरको जयन्ती 9 मईमा पोचिसे वैशाखको अवसरमा मनाइने बताउनुभयो। उहाँले भन्नुभयो, टैगोर बहुमुखी प्रतिभा सम्पन्न हुनुहुन्थ्यो, जसले धेरै प्रतिष्ठित संस्थानहरूलाई मूर्त रूप दिनुभयो। श्री मोदीले भन्नुभयो, टैगोरले स्थायी रोजगारी प्रदान गर्ने र गाउँहरूलाई फाइदा पुर्याउने उद्योगहरूलाई समर्थन गर्नुभयो। उहाँले भन्नुभयो, रविन्द्र संगीतको प्रभाव अझै पनि विश्वभर महसुस गरिन्छ। प्रधानमन्त्रीले भन्नुभयो, मईको महिना 1857को प्रथम स्वतन्त्रता संग्रामको स्मरणको अवसर पनि हो। श्री मोदीले देशभक्तिको भावना जगाउने सबै वीर स्वतन्त्रता सेनानीहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
अब सुन्नुहोस् रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले वाशिङटन डीसीको एक होटलमा हालै भएको सुरक्षा घटनापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, प्रथम महिला मेलानिया ट्रम्प र उपराष्ट्रपति जेडी भान्स सुरक्षित रहेकोमा राहत व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा श्री मोदीले उहाँहरूको निरन्तर सुरक्षा र कल्याणको लागि शुभकामना व्यक्त गर्नुभएको छ। अमेरिकाको वाशिङटन स्थित हिल्टन होटलमा आज बिहान व्हाइट हाउस करेस्पोन्डेन्ट एसोसिएशनको रात्रि भोजमा एक अज्ञात व्यक्तिले गोलीबारी गर्यो। यस आयोजनमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, उहाँकी श्रीमती मेलानिया ट्रम्प तथा उपराष्ट्रपति जेडी भ्यान्स उपस्थित हुनुहुन्थ्यो। पश्चिम बंगालमा 29 अप्रेलमा हुने दोस्रो चरणको विधानसभा चुनाव अघि राजनैतिक गतिविधि चरम सीमामा पुगेको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज बनगाउँको ठाकुर नगरमा र्याली गर्नुहुँदैछ। उहाँले हुगलीको हरिपालमा अर्को र्याली गर्नुहुनेछ। श्री मोदीले उत्तरी कोलकाताको थन्थानिया कालीबाड़ीमा साँझको प्रार्थना गर्नुहुनेछ र केपाल एभेन्यूबाट खन्ना क्रसिङसम्म रोड शो गर्नुहुनेछ। भाजपा नेता अमित शाहले तेहट्टा, नादिया र अनुलियामा र्याली गर्नुहुनेछ। पूर्व पार्टी अध्यक्ष जेपी नड्डाले भटार, पूर्वी बर्धमान र बेहला पश्चिममा रोड शो गर्नुहुनेछ। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीले चिनार पार्कबाट जोरा मन्दिर अन्डरपाससम्म जुलुसको नेतृत्व गर्नुहुनेछ। तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीको आज आफ्नो निर्वाचन क्षेत्र भवानीपुरमा धेरै कार्यक्रमहरू छन्। पार्टी महासचिव अभिषेक ब्यानर्जीले पश्चिम मगरहटमा र्याली गर्नुहुनेछ र फलतामा 1 मार्चमा भाग लिनुहुनेछ। भाकपा एमका राज्य सचिव मोहम्मद सलीम र वरिष्ठ नेता वृन्दा करात पानीहाटी र खरदहमा हुने र्यालीहरूमा सहभागिता लिनेछन्। गुजरातमा आज स्थानीय निकायको चुनाव हुँदैछ। 15 नगर निगम, 48 नगरपालिका र 200 नगरपालिकाको चुनावमा 37% मतदाताले मतदान गरेको रेकर्ड गरिएको छ। दिउँसो 1 बजेसम्ममा 37% भन्दा बढ़ी मतदाताले ताल पञ्चायतको चुनावमा मतदान गरिसकेका छन्। जिल्ला पञ्चायतको चुनावमा 35% मतदाताले मतदान गरेको रिपोर्ट गरिएको छ। मोरबी नगरपालिकामा सबैभन्दा बढ़ी 39% मतदाता रहेको रिपोर्ट गरिएको छ भने सबैभन्दा 22% मतदाता अहमदाबाद नगरपालिकामा भएको रिपोर्ट गरिएको छ। मतदान साँझ 6 बजेसम्म जारी रहनेछ। मतगणना 28 अप्रेलमा हुनेछ। संसद परिसर लगायत प्रमुख प्रतिष्ठानहरूमा हुन सक्ने सम्भावित आतंकवादी आक्रमणको बारेमा बंगलादेश पुलिसले राष्ट्रव्यापक सतर्कता जारी गरेको छ। अधिकारीहरू र मीडिया रिपोर्टहरूले बताएको छ। गुप्तचर रिपोर्टहरूको आधारमा यो सतर्कता जारी गरिएको छ। मौसम विभागले आगामी 3 दिनसम्म देशको उत्तर पश्चिमी र मध्य भागहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। जम्मू कश्मीर, लद्दाख, हिमाचल प्रदेश, उत्तर प्रदेश, पंजाब, हरियाणा, चण्डीगढ़ र दिल्लीमा भोलिसम्म लूको स्थिति रहनेछ। भोलि ओडिसाका केही क्षेत्रमा र बुधबारसम्म तमिलनाडु, पुडुचेरी र कराईकलमा गर्मी र आर्द्र मौसम रहने अनुमान गरिएको छ। पंजाब, उत्तर प्रदेश, हरियाणा, चण्डीगढ़, दिल्ली, मध्य प्रदेश र छत्तीसगढ़का केही क्षेत्रमा रात्रिको समय गर्मी हुनेछ। भोलि अरूणाचल प्रदेश, आसाम र मेघालयका केही क्षेत्रमा भारी वर्षा हुने अनुमान गरिएको छ। अर्को हप्ता पूर्वी भारतमा मेघगर्जन र वर्षाको सम्भावना छ। आईपीएल क्रिकेटमा आज दुई म्याच खेलिनेछन्। दिउँसो 3:30 बजी चेन्नईमा गुजरात टाइटन्सको सामना चेन्नई सुपर किङ्ससित हुनेछ भने दोस्रो म्याच साँझ 9:30 कोलकाता नाइट राइडर्ससँग लखनऊ सुपर भिन्न। यो समय युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन। अन्तमा सुन्नुहोस् मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले तमिलनाडु कल्पक्कममा ब्रिडर रिएक्टर सञ्चालनमा सफलता हासिल गरेकोमा देशका परमाणु वैज्ञानिकहरूको सराहना गर्नुभएको छ। आकाशवाणीको मन की बात क्रममा प्रधानमन्त्रीले भन्नुभयो, जनगणना प्रक्रियामा मानिसहरूको भागीदारी अत्यन्त महत्वपूर्ण छ। उहाँले नागरिकहरूको जानकारी गोप्य रहने आश्वासन दिनुभयो। प्रधानमन्त्रीले नरेन्द्र मोदीले अमेरिकाको राजधानी वाशिङटनको एक होटलमा गोलीबारीको घटनाले राष्ट्रपति डोनाल्ड ट्रम्पको निकासीमा सन्तोष व्यक्त गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, लोकतन्त्रमा हिंसाको कुनै स्थान छैन। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको मतदानको लागि प्रचार चरममा पुगेको छ। गुजरातमा स्थानीय निकायहरूको चुनाव जारी। र आईपीएल क्रिकेटमा आज दिउँसो 3:30 बजी दिल्ली गुजरात टाइटन्सको सामना चेन्नई सुपर किङ्ससित हुनेछ। साँझ 7:30 बजे कोलकाता नाइट राइडर्ससँग लखनऊ सुपर जाइन्ट्स भिड्नेछन्। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 3:15मा। सुन्दै गर्नुहोस् आकाशवाणी।